एउटा राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो संगठनका प्रतिनिधिहरूले आफूलाई प्रस्तुत गर्दा हामी खस छेत्री बाहुन समुदायका मान्छेहरूको स्वाभिमानमा ठेस पुगेको, मरणासन्न हुने गरी कुटियो। त्यतिखेर मेरो जाति संगठन कहाँ थियो? यति छिटो प्रेस रिलिज किन दिएन? यति छिटो प्रतिक्रिया किन जनाएन? कि सरकारमा हुनेहरू मात्र छेत्री बाहुन हुन्, हामी फरक मत राख्नेहरू चाहिँ छेत्री बाहुन भित्र पर्दैनौ, खस समुदायभित्र पर्दैनौ। अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघ भनेको कुनै राजनीतिक पार्टीको भातृ संगठन होइन। यो सम्पूर्ण खस जातिको उत्थान, विकास र उनीहरूलाई संरक्षण गर्ने एउटा सामूहिक संगठन हो। र म पनि खस छेत्री बाहुन जगतको एउटा नागरिक भएको हुँदा मेरो संगठनले, मेरो जातिलाई प्रतिनिधि गर्ने संगठनले एउटा राजनीतिक पार्टीको भातृ संगठन जस्तो भएर जुन प्रेस विज्ञप्ति जारी गर्यो त्यसको म घोर खण्डन र निन्दा गर्दछु। किनभने जाति संगठनले जुन प्रश्नहरू उठ्छन् त्यसलाई गम्भीरतापूर्वक पहिला अध्ययन गरिनुपर्छ। ती विषयवस्तुहरू किन उठाइयो, त्यसको सान्दर्भिकता के छ, त्यो उठाउनुको पछाडि के कारणहरू हुन सक्छन्, त्यसको छानबिन नगरिकन तुरन्त एसकेएम पार्टीले जारी गरेको प्रेस विज्ञप्ति र खस छेत्री बाहुन कल्याण संघले जारी गरेको प्रेस विज्ञप्तिमा कुनै पृथकता नहुनु बडा अचम्म र उद्वेगको विषय म ठान्दछु। त्यस कारणले गर्दा अहिले म के भन्न चाहन्छु भने खस छेत्री बाहुन कल्याण संघले राजनीतिलाई आफ्नो क्षेत्र बनाउनु हुँदैन। किनभने यो संगठन भनेको सम्पूर्ण सिक्किमका खस छेत्री बाहुन खस क्याटेगोरीमा पर्ने समुदायहरूको सामूहिक संगठन हो र प्रत्येक जनताको आस्था, विश्वास र भरोसा त्यो संगठनसँग जोडिएको हुन्छ। र एउटा राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो संगठनका प्रतिनिधिहरूले आफूलाई प्रस्तुत गर्दा हामी खस छेत्री बाहुन समुदायका मान्छेहरूको स्वाभिमानमा ठेस पुगेको छ र उहाँहरूले यसरी हाम्रो स्वाभिमानमा ठेस पुर्याउने काम गर्नु नितान्त अन्यायपूर्ण छ, नितान्त दुर्भाग्यपूर्ण कुरा हामीले ठानेका छौँ। किनभने सामाजिक हितलाई प्राथमिकता दिने काम खस छेत्री बाहुन संगठनको काम हो र हामी त्यस्तै कुरामा मात्रै खस छेत्री बाहुन कल्याण संघले र अन्य कुनै पनि जातिका जातिगत संगठनहरूले आफ्नो जातिको हित रक्षाको लागि सामाजिक हितलाई प्रमुख ठानेर ती जातिगत संगठनहरूले काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो पार्टीको एउटा भातृ संगठन जस्तो भएर काम गरिएमा सम्पूर्ण जातिहरूमा निराशा छाउँछ, सम्पूर्ण जातिहरू न्यायबाट वञ्चित हुन पुग्छ। त्यसकारणले हामी आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण जुनैसुकै जाति गोष्ठीका राजनीतिक के अरे सामाजिक जुन भातृ संगठनहरू छन्, जस्तो खस छेत्री बाहुन कल्याण संघ, किराँत राई संघ, जति पनि जातिगत संगठनहरू छन्, उनीहरूले नितान्त त्यो जातिको हक हित र सुरक्षाका लागि सामूहिक रूपमा त्यसलाई कसरी उत्थान र विकास गरिनुपर्छ भन्ने कुरामा चाहिँ अभिप्रेरित भएर काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको एउटा एजेन्ट भएर। र मलाई लाग्दैछ अब यो संगठनले हाम्रो जुन हाम्रो हाम्रो म मेरो संगठनको कुरा गर्दैछु, हाम्रो संगठनले हाम्रो जातिमा चाहिँ धेरै पल्ट कुठाराघात भएको छ, धेरै मान्छेहरूले यातना खपेका छन्, हाम्रा धेरै साथीहरूले अङ्गभङ्ग हुने गरी, रगताम्य हुने गरी कुटाई खाएका छन्। तर हाम्रो संगठनले कहिले पनि ती मुद्दाहरूमा मुखरित भएर एकै शब्द बोलेन। तर दुर्भाग्यपूर्ण जातिगत जनगणनामा पवन चामलिङले यो पेचिँदा विषय हो, भोलि हामीले जुन खस भनेर भनिरहेका छौँ, अर्कातिरबाट छेत्री बाहुन भनेर पनि राज्यमा हामी परिभाषित छौँ। अनि हाम्रो यो जुन खस संगठन आरजीआईमा रेजिस्टर छ कि छैन, यदि छैन भने त्यहाँबाट आउने समस्याहरू के हुन सक्छन् भोलि जातिगत जनगणनामा, हामीमाथि कस्तो विपत्ति आइपर्न सक्छ, यो माथि बहस गर्नका लागि, यो माथि चिन्तन गर्नका लागि राखिएको विषयलाई राजनीतिकरण गरेर, जातीय एउटा ध्रुवीकरण गरेर कुनै पनि राजनीतिक पार्टीको नेतृत्वमाथि धावा बोलिनु एकदमै गम्भीर अपराध हो, अक्षम्य भुल हो। त्यसो गर्नु हुँदैन, किनभने त्यो जाति संगठनलाई त फाइदा हुने कुरा हो यो। साँच्चै नै हाम्रो जातिलाई भोलि गएर हामीलाई विपत्ति आउन सक्ला कि, विपत्ति पर्न सक्ला कि, भोलि त्यो जातिगत जनगणनामा हाम्रो जुन यहाँ छेत्री बाहुन भनेर अङ्कित भएको राजाको पालीदेखि सिक्किम सब्जेक्ट धरीमा हामीलाई बाहुन छेत्री भनेर अङ्कित गरिएको छ। अनि हामी जेनरल क्याटेगोरीमा छौँ, हामी ट्राइबल होइनौँ, जेनरल क्याटेगोरीभित्र हामीलाई राखिएको छ। हामी हिजो राजाको पालीमा ट्राइबल थियौँ, हामीलाई पनि सिट रिजर्भेसन थियो, तर दुर्भाग्यपूर्ण हाम्रो त्यो सिट राजनीतिक घटनाक्रमबाट खोसियो। खोसिसकेपछि अब हामी एउटा जातिमा मात्रै सीमित भयौँ, जातिमा हामी जेनरल जातिमा सीमित भयौँ। अब त्यो जातिगत रूपमा ट्राइबल हुने हक कुनै भारतको संविधानमा छैन। ट्राइबल हुनका लागि त त्यो जातिले विभिन्न मापदण्डहरू पुरा गरेपछि ऊ ट्राइबल हुन सक्छ। त्यस कारणले गर्दा भोलि जातिगत जनगणनामा पनि हाम्रो जातिको जनसङ्ख्यामा तलमाथि हुन सक्ला, कसैले खस लेखे, कसैले छेत्री बाहुन लेखे भने हाम्रो जातिगत जनगणनामा डिसब्यालेन्स आउला, भोलि हामीमाथि विपत्ति आउन सक्ला। त्यस कारणले गर्दा यो जनगणना हुनुभन्दा अगाडि नै तपाईँहरू सचेत हुनुहोस् र सम्पूर्ण सिक्किमको नेपाली समुदायलाई नै आह्वान गर्नुभएको छ, छेत्री बाहुन विशेष जातलाई भोलि समस्या हुन सक्छ भनेर त्यो कुरा देखाएर अनि सम्पूर्ण नेपालीहरूमा पनि समस्या आउन सक्छ, हामी त्यो जातिगत जनगणनामाथि सचेत रहनुपर्छ भनेर पवन चामलिङले बोल्दा त्यहाँ जातिवादी कहाँ हुन्छ? पत्रकार महोदयहरू, यो कुरा मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस्, उहाँलाई प्रश्न गर्नुहोस्, पवन चामलिङले बोलेको ठाउँमा चाहिँ कहाँ जातिगत कुरा छ, कुन चाहिँ जातिलाई अन्याय गर्नलाई पवन चामलिङले आफ्नो वक्तव्य दिए, तपाईँले मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस् र हिजो अस्ति बोल्ने हाम्रा एसकेएमका प्रवक्ता साथीहरूलाई पनि सोधिदिनुहोस्। जातिगत जनगणनामा सचेत रहनु पर्दा जातिवादी हुन्छ कि जातिहरूलाई सचेत गर्ने एउटा जिम्मेवार नेता हुन्छ? यो त सरकारले गर्नु पर्थ्यो, सरकारको जिम्मेवारी थियो, सरकारले भन्नु पर्थ्यो लु यस्तो यस्तो छ, अब जातिगत रूपमा जनगणना हुँदैछ, भोलि गएर जातिमा समीकरणहरूमा फेरबदल हुन सक्छ, यस्तो यस्तो परिस्थिति आउन सक्छ, अब आफ्नो आफ्नो जातिगत संस्थाहरूले आफ्नो जातिलाई कसरी एकमुष्टमा राख्ने, के के व्यवधान आउन सक्छन्, त्यसमाथि कसरी तपाईँहरू चाहिँ एकमुठ भएर अगाडि जाने भन्ने कुरामा त सरकारले दायित्व लिनुपर्ने ठाउँमा आज विपक्षीले त्यो दायित्व निभाउँदा कसरी जातिवादी भयो, कसरी कुन आधारमा जातिवादी भयो, यो मेरो प्रश्न छ सरकारलाई। अनि अर्को कुरा, जुन बेलामा हाम्रा गेजिङ कलेजका 4 जना विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरियो, हाम्रो खस छेत्री बाहुन कल्याण संघ कहाँ थियो? किन मौन बस्यो? खस छेत्री बाहुन कल्याण संघले जवाब दिनुपर्छ। एमके शर्मामाथि फ्ल्याग, नेसनल फ्ल्याग लगाएको, मन्त्रीको फ्ल्याग लगाएको गाडीमा हमला भयो। मेरो जाति गोष्ठीको मान्छे थियो ऊ, होला राजनीतिक ध्रुवमा उसले के गर्यो के गरेन हामीलाई राजनीतिसँग लेना देना छैन, तर मेरो जाति गोष्ठीभित्र परेको मान्छे, मेरो जाति गोष्ठीको मन्त्रीले एउटा त्यस्तो अपमानित भएर कुटाइ खाँदा मेरो जातिको संगठन किन बोलेन? यो मेरो प्रश्न छ। केशव सापकोटालाई अब हामीमाथि लागेको विदेशीको कलङ्क माथि विद्रोह जगाउँदा हामीमाथि यस्तो कलङ्क किन लाग्यो, कसरी लाग्यो भनेर केशव सापकोटाले चाहिँ सिङताममा गएर एउटा विद्रोहको स्वर उराल्दा उसको कपाल लुछ्यो, अङ्गभङ्ग हुने गरी कुटियो, मरणासन्न हुने गरी कुटियो। त्यतिखेर मेरो जाति संगठन कहाँ थियो? यति छिटो प्रेस रिलिज किन दिएन? यति छिटो प्रतिक्रिया किन जनाएन? कि सरकारमा हुनेहरू मात्र छेत्री बाहुन हुन्, हामी फरक मत राख्नेहरू चाहिँ छेत्री बाहुन भित्र पर्दैनौँ, खस समुदायभित्र पर्दैनौँ। हाम्रो सुरक्षा कसले गर्ने? जब सरकारले हाम्रो सुरक्षा गर्दैन भने हामी गर्व गर्थ्यौँ कि हाम्रो जातीय संगठन छ, त्यसले त हाम्रो सुरक्षा गर्छ भनेर। तर आज मेरो संगठन पनि पार्टीको, राजनीतिक पार्टीको एउटा संस्था बनिएको देख्दा आज मलाई दुःख लागेको छ, मेरो मन भक्कानिएको छ, मलाई रुन मन लागेको छ। अब हामी गएर कहाँ हाम्रो आवाज उठाउने, कहाँ गएर हाम्रो दुःख पोख्ने?
त्यसकारणले आज प्रत्येक राजनीतिक पार्टीका जुन जुन खस कल्याण संघमा काम गर्ने साथीहरू राजनीतिक पार्टीका सदस्य भएर बसेका छन्, ठिक छ, उहाँहरूको प्रजातान्त्रिक अधिकार हो, उहाँहरूले पाउँछ आफ्नो पार्टी रोज्न, हामीले पनि हाम्रो पार्टी रोज्न पाउँछौँ, अरू कसैले अरू पार्टी रोज्न पाउँछौँ, तर हामी खस हौँ, छेत्री बाहुन हौँ। हाम्रो भातृ संस्था, हाम्रो संस्था भनेको चाहिँ हाम्रो छेत्री बाहुन खस कल्याण संघ हो। त्यो चाहिँ सबैको हो, अपोजिसनको पनि हो, पोजिसनको पनि हो। तर किन आज यो संगठनले चाहिँ सत्ता पक्षलाई मात्रै चेप्छ र अपोजिसनमा हुने मान्छेले कुटाइ खाँदा चाहिँ एक शब्द किन बोल्दैन? यसको जवाब मलाई यो संगठनले दिनुपर्छ, किनभने म त्यो वर्गको एउटा जातिको मान्छे हुँ, मेरो अधिकार छ तपाईँहरूलाई प्रश्न गर्ने।